जय मसीह।
जय मसीह।
आज हामी यहूदाको पुस्तकमा आधारित एउटा प्रश्नोत्तरी सामग्रीको बारेमा कुरा गर्दैछौँ है।
ए हुन्छ, यो यहूदाको पत्रबाट प्रश्नोत्तर हैन त?
हो, यसले हामीलाई पत्रका मुख्य बुँदाहरू रमाइलो तरिकाले बुझ्न मद्दत गर्छ जस्तो लाग्यो।
एकदम, यो त राम्रो तरिका हो। चेतावनीहरू, शिक्षाहरू सबै खोतल्न पाइन्छ।
हो नि, ल सुरु गरौँ है त।
हुन्छ।
पहिलो प्रश्न, यहूदाले आफूलाई कसरी चिनाउनु भएको छ? यहाँ विकल्पहरू छन्: क पाउलको दास, ख याकुबको भाइ र येशू ख्रीष्टको दास, ग पत्रुसको दास अनि घ यूहन्नाको दास। के लाग्छ?
यो त खै ख जस्तो लाग्छ, याकुबको भाइ अनि येशू ख्रीष्टको दास।
एकदम सही, उत्तर ख नै हो।
ए, यो परिचय आफैमा महत्त्वपूर्ण छ है।
हो नि, उहाँ येशूको नातेदार तर आफूलाई दास भन्नुहुन्छ। कस्तो नम्रता।
हो, अनि याकुबको भाइ भन्दा सायद त्यसबेलाका पाठकले सजिलै चिने होला। यसले पत्रको आधिकारिकता पनि थप्छ।
ठिक भन्नुभयो। अब अर्को प्रश्नमा जाउँ है। सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको कुन कुराको चाहिँ रक्षा गर्न यहूदाले आग्रह गरेका छन्? विकल्पहरू: क वचन, ख नियम, ग विश्वास, घ आज्ञा।
ए, यो त सायद ग विश्वास होला।
हो, सही अनुमान। उत्तर ग नै हो, विश्वास।
यहाँ विश्वास भन्नाले त्यो हाम्रो व्यक्तिगत आस्था मात्रै त होइन नि, होइन?
होइन, त्योभन्दा फराकिलो। त्यो त क्रिश्चियन मण्डलीले मानिआएको जुन आधारभूत सत्यहरू छन्, सिद्धान्तहरू छन्, त्यो समग्रतालाई बुझाउँछ होला।
एकदम।
अनि यहूदाले खासमा यही विश्वासलाई जोगाउनुपर्छ भन्न खोज्नु भएको हो, किनभने त्यसबेला गलत शिक्षाहरूले
धमिल्याउन खोज्दै थिए,
हो भित्रैबाट कमजोर पार्दै थिए।
त्यसैले यो आग्रह महत्त्वपूर्ण थियो।
हो त। त्यसो भए ती गलत शिक्षकहरू अथवा यहाँ ईश्वरहीन मानिस भनिएको छ, उनीहरूले परमेश्वरको अनुग्रहलाई चाहिँ केमा बदलेका थिए रे? अर्को प्रश्न यही हो। क नम्रता, ख विलासिता वा अनैतिकता, ग सेवा, घ त्याग।
अनुग्रहलाई बिगारेका थिए भनेपछि त त्यो ख विलासिता वा अनैतिकता नै होला।
तपाईको अनुमान फेरि मिल्यो, उत्तर ख नै हो।
ए, यो त डरलाग्दो कुरा भयो।
हो त नि।
मतलब परमेश्वरको त्यो सित्तैको अनुग्रह जुन क्षमा र नयाँ जीवनको लागि हो, त्यसलाई चाहिँ उनीहरूले पाप गर्नलाई छुट पाए जस्तो, लाइसेन्स जस्तो प्रयोग गरे।
हो, अनैतिक जीवन जिउने बहाना बनाए।
यो त विश्वासको जगै हल्लाउने कुरा भयो नि।
हो एकदम। अनि यस्तो घमण्डको ठिक उल्टो यहूदाले एउटा उदाहरण दिनुहुन्छ, प्रधानदूत मिखाएलको।
ए हो त, त्यो मोसाको लास बारेको विवाद?
हो, प्रश्न छ, प्रधानदूत मिखाएलले मोसाको लासको विषयमा दियाबलससँग विवाद गर्दा के भनेका थिए? क म तँलाई दण्ड दिन्छु, ख प्रभुले तँलाई हप्काउन्, ग त झुठो होस्, घ त मेरो अधिकारमा छस्।
खै यो अलि, तर मलाई लाग्छ ख प्रभुले तँलाई हप्काउन नै हुनुपर्छ।
एकदम सही, उत्तर ख नै हो। कस्तो अचम्मको भिन्नता है।
हो नि, शक्तिशाली प्रधानदूत तर दियाबलसलाई हप्काउँदा पनि आफ्नै अधिकार चलाएनन्।
प्रभुले तँलाई हप्काउन् भने।
यसले ती झुटा शिक्षकहरूको त्यो अहंकार र अधिकारको दुरुपयोगको तुलनामा साँचो नम्रता कस्तो हुन्छ भनेर देखाउँछ, परमेश्वरमाथिको निर्भरता।
एकदम। अब यो सबै कुरालाई समेट्दै अन्तिम प्रश्न।
हुन्छ।
यी सबै चुनौतीहरूको बीचमा विश्वासीहरूले आफूलाई केमा सुरक्षित राख्नुपर्छ रे अनि अनन्त जीवनको निम्ति कसको कृपा पर्खनुपर्छ? विकल्पहरू अलि लामा छन् है।
ए हुन्छ।
क मानिसको प्रेममा र प्रेरितहरूको कृपाको, ख परमेश्वरको प्रेममा र हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको, ग संसारको प्रेममा र धनको कृपाको, घ आफ्नो प्रेममा र शक्तिको कृपाको।
यो त पत्रको निचोड जस्तै छ। यो त स्पष्टै ख हुनुपर्छ, परमेश्वरको प्रेममा अनि हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको।
हो, तपाई फेरि पनि सही हुनुभयो।
यो अन्तिम निर्देशनले सबै कुरालाई जोड्छ जस्तो लाग्छ।
हो नि।
गलत शिक्षा र नैतिक पतनको खतरा त छँदैछ, तर हाम्रो सुरक्षा र आशाको आधार चाहिँ के हो त भन्दा परमेश्वरको प्रेममा टिकिरहनु।
अनि ख्रीष्टको कृपामा भरोसा राख्नु।
त्यो अनन्त जीवनको आशा अनि सँगसँगै विश्वासमा आफैलाई बलियो बनाउँदै लैजानु, पवित्र आत्मामा प्रार्थना गर्नु अनि अरूलाई पनि दया देखाउनु, मद्दत गर्नु, यी सबै कुरा जोडिए।
निश्चय पनि। आजको यो छोटो प्रश्नोत्तरी शैलीको छलफलबाट हामीले यहूदाको पत्रका महत्त्वपूर्ण कुराहरू फेरि एकपटक हेर्यौं। त्यो विश्वासको रक्षा गर्ने आग्रह,
गलत शिक्षकहरू विरुद्धको चेतावनी
नम्रताको महत्त्व।
अनि सबभन्दा मुख्य कुरा परमेश्वरको प्रेम र ख्रिस्टको कृपामा स्थिर रहनु।
हो।
अनि यो चुनौती त आज पनि त्यस्तै छ नि, होइन र?
हो त नि, अहिले पनि कति धेरै विचारहरू, धारणाहरू, गलत शिक्षाहरू छन्।
हो, यस्तो बेलामा सत्य के हो भनेर छुट्याउनु अनि आफ्नो विश्वासलाई कसरी जोगाएर राख्नु, यो यहूदाको छोटो पत्रले हामीलाई गम्भीर प्रश्न सोध्न लगाउँछ।
साँच्चै विचार गर्नुपर्ने कुरा। यही प्रश्नमाथि मनन गर्दै आजलाई हामी बिदा लियौं है त।
हुन्छ, जय मसीह।
जय मसीह।